यस्तो छ, यति ठुलो ठाउँ है। हिजोभन्दा आज धेरै परिवर्तन, धेरै चेन्ज भएको छ। यो देख्न सक्नुहुन्छ, यो काम भइरहेछ अहिलेको कामहरू। र यो चार कुनाको काम भइरहेछ, यो पिल्लरहरू होइन। र यो चाहिँ यहाँ चाहिँ
हरूलाई नै बोलाएको छौँ। अब त्यसमा अरूहरू कोही इच्छाले आउन सकिन्छ, उहाँहरूलाई पनि स्वागतै गर्छ।
लाइन कर्नरको सर्फेसमा सर्कलको बनाउँदाखेरि मजाको थियो नि होइन, तर हामीले पुर्यौँ।
हो, भुइँमा होइन लेभल। हजुर।
अब यहाँ अब त्यस्तै बनिन्छ।
ल दर्शक महानुभाव, अहिले चाहिँ म गोर्खा चौतारी आइपुगेको छु। गोर्खा चौतारीको काम यति धेरै अगाडि बढिसकेको छ कि यहाँ अब जाउँ आज चाहिँ। ल यहाँदेखि यसरी धमाधम हुनुहुन्छ।
हजुर,
अहिले के हुँदैछ?
आज इँटा जोडायो।
इँटा जडान अब भनेपछि उठेको हो।
हजुर, उठेको उठ्दैछ। अब यो रिङ उठ्छ, यो बिचको उठ्छ, यो बिचको चाहिँ लास्टमा।
ए स्टेप स्टेप है। अहिले सबैभन्दा छेउको उठ्दैछ हो, त्यसै त भन्ने होला नि होइन, छेउको भाग।
हजुर, सबैभन्दा छेउको।
ल यहाँ धन्यवाद है। अब हामी अगाडि जाउँ। यहाँ हुनुहुन्छ सबैजना। यहाँ डम्बर सर, गोपाल दाई, यहाँ नाप जाँच पनि हुँदैछ। यो चाहिँ सेन्टर है भने यहाँ नाप जाँच हुँदैछ। नाप जाँच नगरी होइन यो गाह्रोको काम, गाह्रो लाउने काम पनि हुँदैन नि त।
हजुर,
यस्तो छ।
ल त्यो एज दुईतिरको एज नाप्नु त।
नमस्कार दाजु, अहिले के हुँदैछ दाजु?
नमस्ते बहिनी। अहिले हाम्रो त्यो उयो कुना कुना छ नि, चार कुना, चार कुनाको यो बनाउँदैछौँ कि।
चार कुना। हजुर।
अब यो तपाईँको उता बनाइसक्यौँ, अब यता बनाउँदैछौँ, अनि उहाँ बनाउँछौँ तिनवटा, अनि त्यसपछि गेटमा लाग्छौँ।
ए
गेटमा लाग्नुभन्दा अगाडि फेरि यो बिचको गोलो घुमाउँछौँ कि।
ए यो स्टेप स्टेप होइन कि कसो?
अनि त्यसपछि
यो अहिले बाहिरको भागको हुँदैछ होइन काम?
यो बाहिरको यो जुन यहाँ एउटा मोमेन्ट निस्किन्छ नि, मोमेन्ट हो ठुलो स्ट्यान्ड हो, त्यसको हो कि त्यो
हजुर हो। अब यो सकेर अनि फेरि भित्र।
भित्रको गोलाइ सुरु हुन्छ, त्यसपछि गोलाइ सुरु हुन्छ।
ओहो
यो चाहिँ गोलाइ र यसको एउटै हाइट हुन्छ होइन, योभन्दा यसको डबल हाइट हुन्छ क्या।
हजुर।
यो चाहिँ तपाईँको 2 फिट मात्र छ, यो चाहिँ 2 फिट यति नै बस्छ यो चाहिँ, तर यताको चाहिँ यसको ठिक्क अझै 2 फिट हल्लो, 4 फिट हल्लो हुन्छ यो चाहिँ यता चाहिँ यति हुन्छ।
ए अझै? हजुर। यो स्टेपमा।
हजुर, यो र यो दुइटामा।
हजुर।
अनि त्यो 4 फिट माथि चाहिँ ढलान भएर त्यो माथि चाहिँ हिँड्ने बाटो हो कि, मान्छे हिँड्ने गोलोमा चाहिँ।
अझै हामी हिँड्नेमा पुगेका छैनौँ?
छैन छैन,
ओहो, यो त बुझ्नै गाह्रो नि दाइ।
अलिकति डिजाइन त्यो उनी छ। अब यहाँबाट 4 फिट 4 फिट आएपछि तपाईँ त्यो माथि चाहिँ हिँड्ने हो माथिको होइन।
अनि
उता चाहिँ तपाईँको मुनि नै हो, यो जमिनकै लेभल हुन्छ उता चाहिँ।
अब यसलाई फेरि पुरिन्छ?
यसलाई त पुर्दिनौँ, यो माथि चाहिँ इँटाको गाह्रो उठाएर यो खाली राख्छौँ अनि ढलान गर्छौँ कि माथिबाट।
अनि यो चाहिँ पुरिँदैन, त्यत्तिकै नै हुन्छ है?
पुरिँदैन, त्यति
ओहो ल, अझै
यो चाहिँ हिँड्ने बाटो
पनि के भन्ने, यो बेसमै छ होइन कि के भन्ने?
बेसमै छ। अनि चार कुनाको चाहिँ बनिसक्यो होइन।
हजुर।
अब यो यताको बन्छ बिस्तारै तपाईँको। अलिक यो चाहिँ कस्तो भने अझै अलिकति बनेपछि अब यो त बल्ल बुझिन्छ कि, अहिलेसम्म चाहिँ बुझ्न अलिकति अप्ठ्यारै हुन्छ।
ए अहिले चाहिँ तपाईँहरू काम गर्नेलाई मात्रै थाहा है, यो अब कसो के बनेको भन्ने नै अब यो हामीले चाहिँ ऊ नै पाइएन क्या।
काम गर्ने थाहा।
अब यता पनि कुना होइन, यता कुना, अब यो बिचको भाग, अब यो छेउको सकेर मात्र बिचको उठाउने होइन।
हजुर,
अब यो गाह्रोको काम उठ्यो, अब चाहिँ अगाडि बढेको होला भनेको यो चाहिँ बेसमै छ।
अझै छ नि, बेसमै छ
हो ल, यो बेसको काम सकेपछि मात्र।
काम। अब बिस्तारै बढेको। अनि त्यसपछि यो माथिको के भन्छ बेसमा सकेपछि मात्रै बल्ल आकारहरू थाहा हुन्छ कि मान्छे आउनेहरूलाई। अब चाहिँ बिस्तारै निस्किँदैछ आकार त, तर यो बिचको गोलाई चाहिँ जब हामीले गाह्रो लगाइसक्छ तब चाहिँ एकदमै इन्ट्रेस्ट।
ए अहिले पनि हेर्दा चाहिँ अब इन्ट्रेस्टिङ नै छ, तर कसरी कहाँबाट होइन।
अहिले बुझ्न अलिक गाह्रो हुन्छ तपाईँको।
हजुर, अलिक बुझ्नलाई
अब यो गोलो निकालेपछि चाहिँ उयो माथिबाट चाहिँ साह्रै मजाको देख्छ।
अलिक माथि हाइटबाट होइन।
उयो हाइटबाट चाहिँ क्या तपाईँको त्यहाँबाट चाहिँ राम्रो देख्छ त्यो गोलो चाहिँ कि।
बुझिन्छ नि त कस्तो रहेछ भनेर।
हो हो, के बन्दैछ भनेर।
यहाँ आउँदा चाहिँ अलिक बुझिँदैन रहेछ यहाँ आउँदा चाहिँ।
हो, अहिले अझ भित्र पस्दा होइन, यो काम हुँदैछ नि त, अझ भित्र पस्दा चाहिँ यो के गरेको होला भनेर नै अलमल्ल नै परिन्छ। तर उहाँहरूले बुझाएपछि चाहिँ यो कुना कुना होइन बाट चाहिँ यहाँ।
हजुर।
अनि यो अब पिल्लर लाउनु भएको छ नि त है, यो पिल्लर चाहिँ जोडेर फेरि थप्दै जाने होइन त कि कसो?
थपिँदै जान्छ। तपाईँको कस्तो हुन्छ भने यो कुना कुना चाहिँ यो बिचको भन्दा कुना कुना चाहिँ यतिको 2 फिट होचो हुन्छ, यताको चाहिँ 4 फिट होचो हुन्छ कि तपाईँको।
हजुर।
तिनवटा हाइट डिफ्रेन्ट डिफ्रेन्ट हाइट हुन्छ कि। त्यसमा सबभन्दा अर्को चाहिँ हिँड्ने बाटो चाहिँ अर्को हुन्छ, हिँड्ने बाटो
ओहो, हिँड्ने बाटो चाहिँ हाइटी होइन, हामी त्यहाँबाट हिँड्नु पर्यो।
हाइट हुन्छ। हजुर, त्यस्तो हुन्छ यो चाहिँ।
ल, त्यसै गरी अहिले अब धमाधम काम भइरहेको छ र जनशक्ति चाहिँ काम अनुसार हो दाइ, कहिले अलिक कम हुनुहुन्छ।
यहाँ चाहिँ अब हाम्रो त्यो कामको रुटिन अनुसार होइन, कुन दिन कुन काम हुन्छ कति हुन्छ त्यो अनुसार कहिले मान्छे थोरै हुन्छ कहिले धेरै हुन्छ, त्यस्तो हुन्छ तपाईँको।
र यो सँगै यता गार्डनको काम पनि अगाडि हो कि गार्डनकोलाई अहिले रोक्नु भएको छ?
गार्डनको हाम्रो भोलि श्रमदान छ।
ए ए ल,
श्रमदानपछि यो बाटो खोल्छौँ होइन।
हजुर।
यो बाटो खोलिसकेपछि चाहिँ अनि तपाईँको त्यसपछि चाहिँ हाम्रो अरू काम माथिको कामको लागि प्रिपेरेसन सुरु हुन्छ कि। त्यो मैले यहाँ डिजाइन मेरो बाटोहरू हाल्नुपर्ने हुन्छ नि त।
हो,
अनि त्यो बाटो हालिसकेपछि यहाँ त्यो चौतारी कहाँ बस्छ, बाटो कहाँ हुन्छ होइन, घुम्ने बाटो कता हुन्छ, त्यो सबै निस्किन्छ त्यसपछि चाहिँ।
अब भोलि चाहिँ विशेष गरी श्रमदानबाट बाटोलाई मात्रै टार्गेट होइन,
भोलि चाहिँ अब बाटोलाई टार्गेट।
बाटो तयार भएपछि यता गार्डनको काम पनि सुरु
हजुर हजुर त्यहाँदेखि चाहिँ भगाभग सुरु हुन्छ यताको काम पनि। भगाभग त नभनिहालौँ, जस बाटोहरू बिस्तारै सुरु बनाउनु थाल्छ।
हो। बाटो बनेपछि होइन सो त अब काम सुरु भइ नै हाल्छ।
हजुर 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 हजुर
र अहिले अब यो अस्ति पनि बाटोसँगै सरसफाइ त गर्नुभएको थियो होइन, तर पनि अब सानो गोरेटो बनाउनु भएको थियो।
हजुर
अब अहिले त यो कामले गर्दा होइन कता कता भनेर मजाले देखिँदैन नि त।
हजुर हजुर हजुर।
र भोलि चाहिँ कसरी आउँदै हुनुहुन्छ श्रमदानमा, सो इच्छाले हो कि?
स्वइच्छाले हाम्रो भुपोहरूलाई नै बोलाएको छौँ। अब त्यसमा अरूहरू कोही इच्छाले आउनु सकिन्छ, उहाँहरूलाई पनि स्वागतै गर्दछौँ।
ए ए है, श्रमदाताहरू पनि आउन सक्नुहुन्छ।
हाम्रो ठुलो श्रमदाता त यहाँ माथि अलिक पछि हुँदैछ कि, त्यसरी प्लानिङ हुँदैछ।
हजुर
अनि मेयर साहबले पनि श्रमदानको लागि हुन्छ भनी त सक्नु भएको छ, तर अब कसरी गर्ने के गर्ने एकचोटि सल्लाह गरेर त्यो ठुलो श्रमदान चाहिँ हुन्छ। त्यसमा चाहिँ सबैजना आह्वान गर्ने, त्यसमा चाहिँ मेयर साहबले नै आह्वान गर्नुहुन्छ त्यस्तोमा चाहिँ।
है,
यो हाम्रो श्रमदान मात्रै हो।
त्यो चाहिँ के को लागि विशेष दाइ तपाईँहरूको?
यो माथि यो हाम्रो पुरानो ट्याङ्कीलाई पुरेर,
अहिले यो छ नि यो घर जस्तो देखिने होइन यता?
त्यो पुरानो ट्याङ्कीलाई पुरेर चौतारो बनाउने हो कि, अनि त्यसको लागि चाहिँ हो।
ए ए, त्यसलाई पुरेर मतलब भत्काएर मिलाएर?
तर त्यसको चाहिँ अब त्यो जमिन मिलाएर त्यसरी गर्ने कि तपाईँको त्यसमा त्यो छ त्यो चाहिँ।
ओहो, त्यो पुरानो संरचनालाई पनि होइन नयाँ,
त्यसलाई पनि सजाउने भनौँ न,
अब यसलाई यस्तरी राख्दा त होइन अब त्यति राम्रो गार्डनमा के हो यो, के हो यो भन्ने पनि होला होइन।
सजाउने हजुर हो नि। त्यो त्यसलाई पनि अलिकति मिलायो भने राम्रो देख्छ कि, अनि त्यही अनुसार प्लानिङ गर्दैछु कि त्यसको चाहिँ।
हो, यो गार्डनको लागि चाहिँ तपाईँले डिजाइन तयार गर्दै हुनुहुन्छ कि गरिसक्नुभयो?
अहिले अलिअलि गर्दैछु। अब यो बाटो खुलेपछि चाहिँ सबै डिजाइन त्यहाँदेखि फाइनल सुरु गर्छु।
ए ए, अब बाटो विशेष बाटो आएपछि चाहिँ त्यसपछि फाइनल।
फाइनल डिजाइन सुरु गर्छु। हजुर
अहिले अब यताको काम पनि छ होइन दुईतिरै।
यता पनि हुँदैछ। अब यताको पनि डिजाइन कम्प्युटरमा चाहिँ यताको पनि सुरु हुन्छ अब काम।
ए
मोटामोटी चाहिँ भइरहेको छ, तर अब यो बाटोहरू फाइनल भएपछि सजिलो हुन्छ त्यसपछि तपाईँलाई।
अब यो विशेष गरी यो गोर्खा चौतारी तपाईँहरूले टार्गेट चाहिँ 6-7 महिना नै होला होइन दाइ सक्ने कि के छ?
हजुर 7 महिना जस्तो हो, तर अब अलिअलि अघि पछि हुनसक्छ, किनभने अब कतिपय सामानहरू नपाउला टाइममा होइन, अथवा कतिपय सामानहरू आफैले बनाएर गर्नुपर्ने के त्यस्तोहरू हुन्छ नि त, त्यही भएर कि तपाईँको अलिकति समय चाहिँ लाग्छ।
सामानले गर्दा होइन कि अगाडि अगाडि हुन्छ कि पछाडि?
कहिलेकाहीँ सामानहरूले डिस्टर्बेन्स गरेर आएको हुन्छ कि, ढिलो आउने के आउने अथवा त्यस्तो भन्ने टाइममा बन्न नसक्ला होइन, अब त्यस्तो छ कि, त्यही भएर।
हजुर, त्यसैले अघि पछि हुन सक्छ, तर सकेसम्म अब यो श्रम संस्कृति पार्कमा होइन एकपछि अर्को संरचना बनाउँदै हस्तान्तरण होइन गर्दै भइरहेको छ।
हजुर हजुर हजुर। त्यो त हजुर
अब श्रमदान चौतारापछि चाहिँ आउला यसको पालो होइन।
हजुर हजुर हजुर।
निर्माण काममा पनि अलिक पछाडि नै हो, हस्तान्तरणमा पनि पछाडि नै।
हजुर
र यो सँगै अब तपाईँहरूले यो निर्माण गरिसकेपछि बाटो पनि होइन दाइ के छ बाटो?
बाटोको प्लानिङ हुँदैछ, त्यसको चाहिँ अब अहिले सुरुमा सर्वेहरू गर्नु बाँकी नै छ होइन। अब प्रोबब्ली हामी अर्को हप्तामा चाहिँ बाटोको सर्वेहरू पनि सुरु गर्छौँ। अब यसको डिजाइन चाहिँ अब आफै पनि निकाल्दैछु।
ए ए हजुर।
अनि सर्वेयरबाट कस्तो रिपोर्ट आउँछ होइन, त्यो अनुसार चाहिँ फेरि यो डिजाइनहरू कतिको गर्न सकिन्छ सकिन्न भन्ने कुरा क्लियर भएपछि चाहिँ अनि 3D design नै निकाल्छौँ बाटोको पनि।
ए बाटो पनि होइन पुरै सर्वे गरेर होइन,
सर्वे नै गर्नुपर्छ बाटो पनि तपाईँको।
र सर्वे गर्दा चाहिँ यो श्रमदान चौताराबाट
सम्झन चौताराबाट यो माथिसम्म हुन्छ, यो आराधनको तल्लोपट्टिसम्म हुन्छ, अनि त्यसको तल्लोसम्म हुन्छ।
आरा संरचना छ नि हजुर।
अनि त्यसमा चाहिँ अब त्यो पानी बगाउने उचाइहरू सबै कुरा चाहिँ सर्वेबाट चाहिँ पास गराइसकेपछि गर्ने प्लान हो।
हो हो।
अनि सर्वे पहिला गराएर त्यसपछि डिजाइन निकाल्ने सोच गर्दैछौँ हामीले चाहिँ।
ए बाटोको पनि तयारी हुँदैछ होइन बाटो,
अलिअलि हुँदैछ, कस्तो गर्ने के गर्ने भन्ने कुराहरू चाहिँ सरसल्लाह चाहिँ भइरहेछ। अब फिल्डमा काम चाहिँ अलिक पछि नै सुरु हुन्छ, सर्वेदेखि लिएर अरू अरू कामहरू चाहिँ हामीले हेर्दै।
तर अब जिम्मेवारी चाहिँ यहाँ गोर्खा चौतारीबाट नै।
हामीले नै गर्ने कुरा चाहिँ भइरहेछ। हजुर,
ल दाइलाई जानकारीको लागि धन्यवाद है।
हुन्छ, धन्यवाद।
हस् ल दाइसँग कुराकानी सँगै म अब अगाडि जाउँ है, काम नै देखाउँ। धेरै कुराकानी गर्दा पनि एकैजनासँग यति धेरै कुराकानी गर्नुहुन्छ है। कामै देखाउँ। यहाँ डम्बर सर हुनुहुन्छ यता।
उताको 3 फुट छ।
ल अहिले यहाँ यस्तरी नापजाँच हुँदैछ, पुरै नापजाँच है। नापजाँच नगरी त सम्भवै छैन नि त। ल यहाँ गोपाल दाइले पनि भन्नुभयो है यो कसरी बन्दैछ। अहिले म यहाँ पिक्चरमा गएर पनि तपाईँहरूलाई देखाउने छु। यहाँ डम्बर सर आफै लागिराख्नु भएको छ, गोपाल दाई आफै लागिराख्नु भएको छ भने यहाँ
पुगेन, त्यहाँ पुगेन, थोरै ल्याउँ, पुगेन।
अहिले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ? नाप्ने हो?
हजुर।
ए नाप्ने काम डोरीबाट है नाप्दै हुनुहुन्छ भने यता धमाधम वाल उठाउँदै हुनुहुन्छ। यस्तो छ गोर्खा चौतारी भूपू लाहुरेहरूबाट निर्माण हुँदैछ होइन। विशेष गरी अब तीन समूह, यो चाहिँ एउटा नमुना पनि हो। उहाँहरू तीन समूह एकैसाथ होइन यसरी काम गर्नुभएको चाहिँ पहिलो नै पनि होला जहाँसम्म लाग्छ हामीलाई। युके, सिङ्गापुर, इन्डिया हो उहाँहरू चाहिँ भूपू लाहुरेहरू तीन समूह मिलेर यसरी गोर्खा चौतारी तयार गर्दै हुनुहुन्छ है। आजलाई यो सक्नु भएको हो?
यो चाहिँ सकेको अहिलेलाई सकेको।
ए अहिलेलाई सक्यो। ल धमाधम यसरी काम हुँदैछ। यो कतिको हो? 10को गाह्रो?
हजुर, यो 10।
10को गाह्रो भन्छ जस्तो लाग्छ होइन। यो पिल्लरहरू त जाम पनि भइसकेको रहेछ है। यस्तो छ। उहाँहरू चाहिँ एकदमै यो नाप जाँच होइन, सामानहरू हेरेर मात्रै काम त्यो हुन्छ नि, श्रमदान जस्तो श्रमदानमा जस्तो चाहिँ अलिक गर्नुहुन्न नि त, अलिक कडै हुन्छ काम। उहाँहरूको नाप जाँच यस्तो छ, यस्तो देखिएको छ। यो चाहिँ के बन्दैछ भनेर अहिले म जान्छु पिक्चरमा पनि। यो चौकुना है, यो चाहिँ यहाँ उहाँहरूको यो स्टोरसँगै अफिस हो नि त। यहाँ भित्रै पुगेछ भनेपछि कति ठुलो बन्दैछ होइन। सरर देखाउँ गोर्खा चौतारी। यहाँ वाल लाउनु भएको छ सेफ्टीको लागि। भोलि चाहिँ श्रमदानबाट नै यहाँ बाटो खोलिँदैछ, त्यसपछि चाहिँ गार्डनको काम हुनेछ भनेर जानकारी दिँदै यता जाउँ। यो ठाउँमा चाहिँ यति धेरै बाँदर पनि आउनु थालेको छ है, यो खानेकुराहरू भएर नै होला। यहाँ पर झगडा पर्दैछन्, यहाँ पर छन्, यस्तो छ। ल अहिले चाहिँ म बाहिर निस्किसकेको छु है। उहाँहरूको काम यहाँ माथिबाट देखाउँछु, यता जाउँ। यो चाहिँ पोस्टरतर्फ जान्छु म, पोस्टरतर्फ। यस्तो छ गोर्खा चौतारीको चाहिँ धमाधम यो गाह्रोको काम हुँदैछ। यहाँ देखाएँ मैले यो सबैभन्दा यहाँ यो छेउको काम हुँदैछ अहिले।
यो पिल्लर चार चौकोस को काम होइन, अगाडि भइहाल्यो। यस्तो छ है गोर्खा चौताराको चाहिँ, गोर्खा चौतारीको चाहिँ स्वरूप फेरिँदै यस्तो छ है। यतै ठुलो ठाउँ है, हिजोभन्दा आज धेरै परिवर्तन, धेरै चेन्ज भएको छ। ल यहाँ डम्बर सर आइसक्नु भएको छ।
हिसाबले
ल नमस्कार दाजु।
तपाईँसँग थोरै जानकारी लिन चाहन्छु। नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर हजुर, ठिकै छ।
अलिकति यतै आइसु न। र पछिल्लो अवस्था यो गोर्खा चौतारीको काम निकै अगाडि बढिरहेछ आजको दिन।
यो तलको फाउन्डेसनको बेसदेखि माथि वाल जति पनि हामी मेसिनरी वाल लिन्टोहरू होइन कसिसके पछाडि चाहिँ अब चाहिँ हाम्रो यो सुपर स्ट्रक्चरको इँटाको वालहरू सुरु भएको हो खास चाहिँ।
ए
यो चाहिँ खास चाहिँ यो
ए कर्नर,
कर्नर गार्डन जति पनि हाम्रो यो फ्लेक्समा छ नि त्यो
हजुर हजुर,
यो सबैभन्दा अगाडिको होइन?
सेटसहित यताको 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 यताको
यताको 400 छ भन्नुभयो,
हो, चारवटा
चारवटाको होइन, चारवटाकै लगभग सिद्धियो।
400।
अनि यो चाहिँ अब यो कर्नर फेरि यस्तो वाल घुम्छ नि, यहाँ पर घुमाएको छौँ
हो।
ए
हो। त्यो चाहिँ हाम्रो यो चाहिँ त्यो ब्याजसहितको हिस्ट्री लेख्नको लागि हो। यो चाहिँ हाम्रो कुनै इलिमेन्ट्सहरूको क्या, अब सिङ्गापुरेको उ त्यहाँ हुनसक्छ होइन, त्यहाँ ब्रिटिसको हुनसक्छ, यहाँ इन्डियनको हुनसक्छ क्या।
हजुर,
अनि त्यो चाहिँ अलिकति यस्तो घुम्दा चाहिँ यो दुईवटा हाम्रो पिलर छ नि त, पिलर बनाएको यो हाम्रो रड बुनेको छ नि
यो हजुर
हजुर
ठाडो
हो।
हजुर,
हो, त्यहाँ चाहिँ सट्टै अलिक माथि उठेर 4 फुटको वाल उठेर त्यहाँदेखि पनि 4 फुट लगभग गरेर चाहिँ हाम्रो त्यो शिलालेख त्यहाँ बस्छ क्या ब्याजसहित।
ए
सिङ्गापुरहरू कहिलेदेखि लाग्यो होइन,
ए
ए ए
अनि उनीहरू चाहिँ कसरी सुरुवात भयो, अहिलेसम्मको के हो, नेपालदेखि कहिलेदेखि सुरुवात
उहाँहरूको इतिहास
ए
भएर उनीहरू सिङ्गापुर सुरु भयो। त्यस्तै अब इन्डियनको लोगो छ नि, आर्मीको लोगो
ए भन्नुहोस् हजुर,
हो
ब्याजसहित, त्योमा चाहिँ त्यस्तै त्यसको एउटा भयो होइन। त्यसै गरी ब्रिटिसहरूको पनि कहिले अब उनीहरू सुरुवात लगे
ए ए हजुर हजुर,
सुरु
होइन, इन्डियादेखि छुट्टिएर कसरी लगे गए
ओहो
है।
होइन, अनि कहाँ कहाँ लडाइँ गरे, अहिलेसम्मको पोजिसन हिस्ट्रीदेखिको वर्तमानसम्मकै त्यहाँ लेखिन्छ होला।
ए भनेपछि है, ओहो
त्यही लेख्नुको लागि नै हो यो चाहिँ। अनि अलिकति यस्तो कर्नर घुमेको छ नि, अनि यो जो यसो चाहिँ हाम्रो
हजुर,
हजुर,
स्ट्रिट लाइन घुम्दाखेरि त्यो चाहिँ त्यहाँ चाहिँ फलैचा पनि दुईवटा हुन्छ क्या, यसो बसेर पढ्न मिल्ने होइन, अनि अलिकति मास दुई तिनजना उभिएर यसो पढ्न मिल्ने किसिमले अलिकति यो स्ट्रिट लाइनदेखि अलिकति यतापट्टिको छ क्या नक्सा चाहिँ।
ए फलाइसम्म राखिन्छ। ओहो
त्यसो गर्दा चाहिँ सजिलो हुन्छ नि, मान्छे यसो घुम्दा पनि ठोकिँदैन क्या, अनि सजिलो मान्छे मुभमेन्ट हुन्छ, त्यसले गर्दा चाहिँ त्यो खालको डिजाइन छ क्या।
अह
अहिले भनेपछि यो बाहिरको भाग बन्दैछ है, अझै
बाहिरको कर्नरलाई मात्रै वाल। अब
भित्र बाँकी नै छ।
भित्र पसेकै छैनौँ।
यसमा त वरिपरि उठ्यो भने त लुकामारी खेल्ने जस्तो वरिपरि हुन्छ। भोलि
हजुर
ओहो है, गर्छ
ड्रोनबाट खिच्यो भने हजुरहरू आउनु भने खिच्दा पनि उ यहाँबाट खिच्दा चाहिँ राम्रो देखिन्छ।
माथिबाट चाहिँ होइन।
जुन यो बटमको पेटीबाट चाहिँ उड्ने लाइनहरू चाहिँ हो, त्यस्तो हुन्छ।
हजुर हो, भनेपछि लुक्कामारी खेले जस्तो यहाँ चाहिँ भयो।
पहिला हामीले तल त्यो यो वालको स्ट्रिट लाइन कर्नरको सर्फेसमा सर्कलको बनाउँदाखेरि मजाको थियो नि होइन,
हो हो, भुइँमा
हो हो,
तर हामीले पुर्यौँ।
होइन लेभल। हजुर,
हजुर,
अब यहाँ अब त्यस्तै बनिन्छ फेरि अर्को।
यो त तर पुरिँदैन होइन कि कसो छ
यो नपुर्ने भन्ने नि छ, अब सल्लाह गर्नुपर्ने छ, क्याभिटी फर्मेसन वाल बनाउने कि भन्ने छ, अलि इकोनोमी खर्चमा नि कम जाउँ भन्ने चाहिँ गोपाल साहब हामी म्यानेजमेन्ट टिमले चाहिँ सल्लाह गर्नु बाँकी नै छ।
है? हो,
ओहो
टेक्निकल रूपमा त हामीले सल्लाह चाहिँ यो गर्दा ठिक हुन्छ कि भन्ने भएको छ।
ए
त्यो क्याभिटी वाल चाहिँ अब फर्मेसन भयो भने अलिकति लिकेजहरू सिपेजहरू पनि मजाले सुक्छ क्या।
ए
त्यसले गर्दा त हामीलाई त मेन चाहिने नै त्यो हो, यो सम्पूर्ण स्ट्रक्चर यो लङ लाइफसम्मको यो सस्टेनेबल खालको बनाउँदा त त्यो नै चाहिन्छ नि त। अब यहाँ चिसो पनि सिपेजहरू छिर्यो भने त हुँदैन, हामीले चाहिँ त्यो कुरो गरिरहेको छौँ, त्यसले गर्दा राम्रै हुन्छ होला। अनि यो जुन फलामको त्यो हामीले पोस्टहरू राखेको त अब यही त्यहाँ गाँस्नको लागि नट बोल्टो ल्याएर अब अर्को कुनै गाँस्नको लागि
ए ए यो गाँस्नको ए
त्यसलाई चाहिँ माथि होइन?
त्यो सेटसहितको छाना छ नि,
हजुर हजुर,
हो
1 2 3 भयो, 1 2 3 नै अब लगभग आयो होइन, 1 2
ए
हो
3 त्यसरी नै हुन्छ। यहाँ दुईवटा बस्छ अलिकति, त्यो गऱ्यो भने चाहिँ अब खुस्काउनु ओर्नु होइन सर्नु सजिलो हुन्छ, अनि मर्मतको लागि पनि सजिलो हुन्छ।
सजिलो भयो
अनि
पछि
हो,
भूकम्प आउँदा नि यहाँ चाहिँ हामी गेस्केट जस्तो त्यो रबरको राखिन्छ, त्यसले गर्दा हल्लिँदैन क्या, हल्लिए पनि अब फ्लेक्सिबिलिटी हुन्छ।
ए ओहो
भूकम्प प्रतिरोधात्मक होइन के के भन्नुहुन्छ?
त्यो खालको नि बनाउनु पऱ्यो नि, भूकम्प प्रतिरोधक खालको नि बनाउनु पऱ्यो।
हो, अब आइरहन्छ होइन?
कति आउँछ हुँदैन।
यत्रो संरचना बनिन्छ, भूकम्पको पनि अब व्यर्थ गर्ने खालको स्ट्रक्चर त हुनै पऱ्यो।
त्यसले गर्दाखेरि चाहिँ त्यो पनि हिसाब गरेको छौँ हामीले। त्यही कारण त यो आरसिसी लिन्टोहरू पसेको त।
हो हो।
भूकम्प आउँदा ठाडो नि हलिन्छ, यस्तो नि हलिन्छ, त्यो
हो हो।
हो हो।
सेयर फोर्स र बेन्डिङ मोमेन्ट भन्छ क्या, त्यो दुइटैले बियर गर्नको लागि नै थाम्ने किसिमको नि हुनु पऱ्यो नि।
भनेपछि यो चाहिँ अब जस्तै भूकम्प आउँदा पनि खासै यसलाई होइन असर गर्छ
असर
असर त होइन, त्यो बढी रेक्टरको अब 11 आयो भने त
भन्ने छैन।
आयो भने
तान्दैन, 7 8सम्म चाहिँ
आयो भने त्यो त अब भनिसकेन।
त्यसलाई त छेक्नै सकेन।
7.5 6सम्म चाहिँ आयो भने थाम्छ भन्ने नै हो। अनि त्यसको यो जमिनको नेचर पनि कस्तो खालको छ त्यसमा भर पर्छ मेन चाहिँ, तर राम्रै छ यहाँको चाहिँ।
हो
अब फेरि यो हाम्रो यो धरान चाहिँ हाम्रो चुरे पहाडको स्टार्टिङ पोइन्ट भयो होइन, फेरि अनि यो गङ्गोटिज मैदानको चाहिँ इन्डिङ पार्ट भयो के।
अच्छा।
हामी कुनै घरको त्यो पानी सेट्टै झर्दाखेरि आँगनको बलेसी जस्तोमा स्ट्रक्चर हो नि त, बसेको धरान हो नि त यो त।
हो हो
त्यसले गर्दा हामी लगभग यही रेन्जमा आसपासमा गर्दा चाहिँ अलिकति अर्थक्वेकको सम्भावना पनि छ क्या, किनभने यो हाम्रो कमलो पहाडले बनेको प्रिङ्गल माउन्टेन छ नि त स्टार्टिङ, त्यसले गर्दा चाहिँ अलिकति विचार पनि गर्नुपर्छ भनेर नै यो अलिकति कोसिस चाहिँ गरिरहेको छौँ हामीले।
हो
अब ठुल्ठुलो अब कति लगानी गरेको घर त जान्छ अब, र पनि त्यसलाई चाहिँ बियर गरोस् भन्ने नै छ हाम्रो चाहिँ मेन भूमिका।
हो।
त्यसकै लागि चाहिँ ओभरअल हेरिरहेको छौँ मैले भनौँ न, गोपाल साहब हामीले त्यो छ।
हो।
अनि यो जुन स्ट्रिट लाइन छ नि हाम्रो यो वरिपरिको, त्यो बारदली सहितको यसो
हजुर। हो।
हजुर हजुर हजुर।
ह्यान्डरेल छ नि, हो त्यो चाहिँ जस्ट सबभन्दा उच्चा हुन्छ यहाँ होइन।
हजुर।
यो त्योभन्दा 2 फुट 2.5 फुट जति डाउन हुन्छ, सबभन्दा होचो चाहिँ यो भित्रको पार्ट हुन्छ। त्यो मोनुमेन्ट सहितको होचो छ नि त, त्यहाँ स्टेप
भित्रको चाहिँ हजुर हो।
हो।
स्टेप छ, हो त्यस्तो हुन्छ।
ओहो हो।
खुकुरी सहितको स्तम्भको चाहिँ अग्लो हुन्छ, फेरि त्यहाँनिर डाउन हुन्छ, अनि त्यहाँ चाहिँ वरिपरि कुर्सी राख्ने होइन, त्यही खालको स्ट्रक्चर अब चाहिँ सामान्यमा अब देख्दै देख्दै जानुहुन्छ अब बिस्तारै।
ए अँ हो। डाउन।
लगभग अब चाहिँ यो
अब सुपर स्ट्रक्चर देखेपछि मेरो घर यस्तो बनियो, मेरो
अवश्य
हो हो
संरचना यस्तो बन्यो भनेर देखिँदै जान्छ अब चाहिँ।
देखिँदै गयो।
त्यो फाउन्डेसनमा त खन्दा त कता हो कता हुन्छ होइन, जमिन मुनि हुन्छ, थाहा नै हुँदैन।
हो। कता हो कता त्यो त होइन। अब चाहिँ देखियो, अब छैन, अब चाहिँ सुरु है।
अब देखिँदै देखिँदै जान्छ।
जस गजबको निर्माण हुँदैछ, लगभग काम पनि एकदमै तीव्र गतिमा अगाडि बढी नै रहेको छ।
अब अनि अर्को कुरो यो हामीले क्वालिटीको यो सिमेन्ट बालुवाहरू पनि रेसियोमा लगभग यो अहिलेको जुन स्पेसिफिकेसन अनुसारकै रेसियोमा चाहिँ कामहरू गर्ने कोसिस गरिरहेको छौँ। सिमेन्टको क्वालिटी कस्तो छ त्यो पनि हेर्नु पऱ्यो होइन।
हो हो।
अब महिनौँ दिन ल्याएर गोदाममा राखेको छ कि होइन, डल्ला परेको छ कि, अनि यो बालुवाहरू हुन्छ नि, बालुवा पनि अब माटो कति छ
हो।
ए
माटोको मात्रा।
त्यसले पनि माटोको मात्रा कति छ के छ होइन, अब कुन ठाउँबाट लिएर आयो होइन, कुन कोइरीबाट, त्यो पनि हेरिरहेको छौँ। यो ढुङ्गाहरू पनि कोही ठाउँ खस्के ढुङ्गा ऊ त्यहाँ देख्नुभएको होला तपाईँहरूले लडाइराखेको हो, त्यो युज गरेका छैनौँ हामीले।
हो हो।
ए
त्यो चाहिँ केलाएर नै।
केलाएर नि गर्नु पऱ्यो नि, माटोभन्दा कमलो खालको ढुङ्गा त फेरि यहाँको ढुङ्गा कस्तो छ भन्दाखेरि घाम र पानीले झन् फुट्ने चिर्किने खालको छ क्या।
हो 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 एक
अस्ति यो तपाईँको ग्याबिन लगाएकोमा त्यतिखेरको ढुङ्गा राम्रै थियो, पछि घाम पानीले आफै फुटेको देख्नुहुन्छ होला यहाँ तल अस्ति
पट पट।
हो
हिँड्दा पनि देखिरहेको थियो, हो खालको ढुङ्गा हुन्छ क्या त्यहाँ। पानी र घामले चाहिँ वेदर एक्सन हुन्छ क्या यहाँको, त्यसले
हो।
हो
गर्दा त्योहरू पनि विचार गरेर ढुङ्गा माटो सबै कुरो विचार गरेको छौँ।
भनेपछि ढुङ्गा माटो सिमेन्ट सबै तपाईँहरूलाई चाहिँ अब चेक गरेर होइन, विचार गरेर मात्रै हो काम गरिरहनु भएको छ।
त्यो त गर्नै पऱ्यो नि फस्के ढुङ्गा। अनि यो पनि हामीले इँटा पनि अलिकति हेर्नु त अरू ठाउँभन्दा अलिकति कस्तो खालको कलर छ त,
हजुर। अलिकति अलिकति यो गाढा खालको होइन, रातो
हो गाढा कलर।
त्यो त बढी पाकेको इँटा भयो नि त, हामीलाई त पाकेको इँटा चाहियो।
पनि के। ए
त्यसले गर्दा मोइस्चराइज चाहिँ कम उसले चाहिँ चुसोस् क्या, अब नर्मल खालको भन्दा बढी उसले पानी वाटर
हो
पानी चुस्छ।
हो।
एब्जर्प्सन क्यापेसिटी हाई हुन्छ, हामीलाई त्यो त चाहिएको होइन। त्यसले गर्दाखेरि अलिक उचालेर हेर्नु होला, मेटालिक रिङ्गिङ साउन्ड आउँछ क्या उसले ठ्याक्क दिँदाखेरि क्या, अलिक पाकेको नि।
भनेपछि उचाल्दा पनि अलिकति
कडा ढुङ्गा जुधाउँदाखेरि जस्तो ढुङ्गा हजुरले यो क्वार्जाइट टाइपको ढुङ्गा हुन्छ नि डल्सिङ, त्यसमा आगै पर्छ नि त होइन,
हो आगो बल्छ।
आगो बल्छ हजुर।
चकमक पारेकै हो।
हो।
अनि त्यो ढुङ्गा जुधाउनु र अर्को फस्के फस्के जुधाउनु साउन्डै फरक आउँछ नि त।
ओहो हो
त्यसले गर्दाखेरि चाहिँ त्यो मेटालिक रिङ्गिङ साउन्डभन्दा कडा दिने खालको चाहिँ हामीले इँटाहरू ल्याएका छौँ, त्यसले गर्दा अलिक फरक छ।
ओहो
अनि त्यही अनुसारको क्वालिटी फेरि अहिले मार्केटमा अलिक पाउन गाह्रो हुँदो रहेछ क्या।
भनेपछि यो इँटाहरू चाहिँ तपाईँहरूले कहाँबाट ल्याइराख्नु भएको छ इँटाहरू चाहिँ?
अनि र पनि कोइरीमै गएर यो हाम्रो ठेकदारजीले चाहिँ आफै गएर छानेर ल्याउनु भएको हो।
ए भनेपछि धरान बाहिरबाट होइन?
धरान बाहिरै, धरानमा त इँटा छैन होइन, डिपोहरू त छ।
धरानमा त छँदै छैन। हजुर हो। ए भनेपछि यो चाहिँ उता।
त्यही भएर यो पनि स्याम्पल हामीले 4वटा 5वटाको स्याम्पल गरेर मात्रै यसलाई चाहिँ फेरि पास गरेको हो।
ए सो एकदमै हजुरलाई धन्यवाद
ल हुन्छ,
हस्,
जानकारीको लागि।
हजुरहरूले अब यहाँ लगानी जति गर्नुभएको छ यो हाम्रो डोनर दाताहरूले उहाँहरूले अब कस्तो बनायो के बनायो भन्नुहुन्छ होला।
धन्यवाद। हजुर।
हो हो
कोसिस त हामीले क्वालिटी मेन्टेन त गर्ने कोसिस गरिरहेका छौँ। केही छ अब अरू अपडेटहरू हामी गर्दै जान्छौँ।
हो,
हुन्छ, हस्,
हस्,
धन्यवाद।
धन्यवाद।
धन्यवाद। दर्शक महानुभाव, अहिले भर्खरै यहाँ डम्बर सरसँग पनि कुराकानी गऱ्यौँ होइन, उहाँ पनि लागिराख्नु भएको छ र निरन्तर रेखदेखमै हुनुहुन्छ काम कसरी भइरहेको छ भनेर। म यहाँ पिक्चरमा चाहिँ किन आएँ भने अहिले चाहिँ हाम्रो यो देख्न सक्नुहुन्छ, यो काम भइरहेछ अहिलेको कामहरू र यो चार कुनाको काम भइरहेछ, यो पिल्लरहरू होइन। र यो चाहिँ यहाँ चाहिँ इन्डिया होइन, युके, सिङ्गापुर उहाँहरूको चाहिँ यहाँ इतिहास लेखिनेछ होइन। भने यता कुनामा अर्को होइन यसरी राखिनेछ, 1 2 3 ठाउँ राखिनेछ। एक ठाउँ यहाँ हो, यो ढाडको भाग छ होइन। यहाँ चाहिँ तिनजना तिन समूहको चाहिँ राखिनेछ भने यो सबैभन्दा हाइटमा हुनेछ। सरले भन्नुभएको अनुसार म पिक्चरमा देखाउँदैछु है तपाईँहरूलाई, यो चाहिँ हाइटमा हुनेछ। त्यसपछि होइन यो यहाँ बस्ने चेयर, अनि यो अहिले बनेकै छैन, अहिले चाहिँ हामी यहाँ छौँ है, यहाँ चाहिँ चेयरहरू राखिनेछ। ल अहिले यस्तो छ यो पिल्लर होइन। यसरी आज डम्बर सरबाट धेरै जानकारी पाउने मौका पाएँ र तपाईँहरूलाई पनि जानकारी दिएँ। र आजलाई यति नै जानकारी। दर्शक महानुभाव, अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्ण धेरै धेरै धन्यवाद भन्दै यो दृश्य देखाउँदै म पनि बिदा भएँ। हस् त, नमस्ते।